किनकि यहाँ धरातलीय स्वरूपमा भिन्नता छ। विश्वको सबैभन्दा अग्लो भाग सर्वोच्च भनेको शिखर सगरमाथाको उचाइ 29,028 भनेको फिट अथवा हैन, यसलाई के भन्छौँ हामीले 8848.86 भनेको के छ यो? के छ यो? मिटरमा मात्रै हुन्छ। उचाइ भनेको जसले पनि मिटर हुन्छ, वर्ग किलोमिटर हुँदैन। वर्ग किलोमिटर चाहिँ के हुन्छ त्यो? त्यो लेन्थ हुन्छ, लेन्थ। उचाइ जसले पनि मिटरमा हुन्छ, ठिक छ। 8848.86 भनेको मिटर उचाइ छ, ठिक छ। के को? सगरमाथाको, ठिक छ। यो उचाइ कहिलेदेखि लागू भएको हो थाहा छ? यो चाहिँ उचाइ भनेको 2077 साल मङ्सिरको 21 गतेबाट भनेको लागू भएको। के सगरमाथाको उचाइ भनेको हामी पहिला के बुझ्थ्यौँ? हो, यो भनेको मङ्सिर 8 महिना 21 गते हो। पहिला पहिला भनेको के हुन्थ्यो कि सगरमाथाको उचाइ भनेको 8848 भनेको मिटर छ मात्रै बुझ्थ्यौँ हामीले। तर यो डेटमा एकचोटि नापियो, 2077 साल मङ्सिरको 21 गते नापियो, त्यति बेला के भयो? सगरमाथाको उचाइ भनेको 86 मिटर भनेको 0.86 त्यो बढ्यो। त्यसले गर्दा आजकल कति लेख्छौँ हामीले? 8848.86 मिटर लेख्छौँ हामीले। अब हेर्नुहोस् है, फेरि यहाँ सबैभन्दा होचो भूभाग एसिया महादेशको सबैभन्दा होचो भूभाग कुन हो है? इजरायलको मृत सागरको किनार हो, जसको कारण जसको गहिराई कति छ? समुद्रको सतहबाट लगभग 392 मिटर रहेको छ। अनि यो मात्रै एसियाको मात्र होइन, विश्वको सबैभन्दा यो के हो? गहिरो भाग हो, विश्वको सबैभन्दा गहिरो भाग हो यो है। जो समुद्रको जुन सतह छ हैन, समुद्रको सतहबाट के छ त्यो 392 मिटर के छ यो तल छ यो ठाउँ। हामी त्यहाँ गयौँ भने त लाग्छ हामीले कि समुद्रबाट हामी हिँडेर पार गरिरहेको छौँ हामीले, यस्तो लाग्छ। समुद्र भनेको माथि हुन्छ, यो ठाउँ भनेको तल छ, यस्तो तल छ यो। अनि यो विश्वकै सबैभन्दा गहिरो ठाउँ हो है। समुद्रको सतहबाट सबभन्दा गहिरो ठाउँ कुन हो? त्यही मृत सागर हो है। त्यसलाई हामी के भन्छौँ? डेड सी भन्छ त्यसलाई हामीले, जुन चाहिँ इजरायलको नजिकै छ। त्यसको गहिराई कति छ? 392 मिटर भनेको रहेको छ। अब विश्वमा सबैभन्दा बढी जाडो हुने स्थान रुसको साइबेरिया स्थित भर्खोयाङ्स, यहाँ यान्सको लेखेको छ हैन, भर्खोयाङ्स, त्यो विश्वको सबभन्दा के हो? हालसम्मको चिसो हुने ठाउँ हो। जसको चाहिँ कति हुन्छ भनेको यो एभरेजमा -34 डिग्री सेल्सियस, -34 डिग्री सेल्सियस हुन्छ एभरेजमा यहाँको भनेको टेम्परेचर है। हुन त यो देश भनेको कहाँ पर्छ? रुसमा पर्छ, तर रुसको केही भाग चाहिँ भनेको एसियामा पनि पर्छ है। रुसको केही भाग भनेको कहाँ पर्छ? एसियामा पनि पर्छ। त्यसले गर्दा यसलाई हामी के भन्छौँ? विश्वको सबभन्दा चिसो हुने ठाउँ कुन हो? यही हो, भर्खोयाङ्स है, जुन कहाँ पर्छ? एसिया महादेशमा पर्छ। मैले अघि नै भनिसकेँ कि एसियालाई विषमताको महादेश भनिन्छ। यसको रिजन के हो? कि एसियामा विश्वमा सबभन्दा भनेको बढी चिसो पनि हुन्छ अनि तातो पनि हुन्छ। त्यसले गर्दा यसलाई के भन्छौँ हामीले? विषमताको महादेश भनेर यसलाई चिन्छौँ हामीले है। अनि अर्को के भन्छ यहाँ? सबैभन्दा बढी भनेको जनसङ्ख्या भएको यो महादेशमा विश्वको कुल भनेको जनसङ्ख्याको लगभग 60.5% जनसङ्ख्या भनेर रहेको छ। विश्वमा भनेको 100% जो जनसङ्ख्या छ त्यसको लगभग 61% जनसङ्ख्या कहाँ बस्छ? मात्र एसियामा बस्छ। अनि बाँकी तपाईँको लगभग 39% जुन के छ जनसङ्ख्या अरू भनेको 6वटा महादेशमा बस्छ है। अब हेर्नुहोस्, विश्वको अग्लो र फराकिलो भनेको पामिरको पठार जुन तिब्बतमा रहेको छ, विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको जुन पठार छ, पठार भनेको बुझ्नुहुन्छ? पठार भनेको एउटा के हो हैन? पठार भनेको एउटा के हो? त्यो ठाउँ हो। कस्तो ठाउँ? चौर जस्तै ठाउँ हो हैन। अलि अग्लो ठाउँमा जुन के हुन्छ, जो समतल भूभाग हुन्छ त्यसलाई हामी के भन्छौँ? पठार भन्छौँ। सपोज मानौ यो भनेको के ठाउँ हो, सपोज मानौ यो ठाउँ हो, यो ठाउँ हो, अनि यो ठाउँ के छ? अलि हाइटमा छ, तर चौर जस्तै छ भने त्यसलाई हामी के भन्छौँ? पठार भन्छौँ। ठिक छ। पठार भनेको जस्तै हामी पहाडतिर गयौँ भने पहाडमा ठुल्ठुलो चौरहरू हुन्छ हुँदैन? चौरहरू हुन्छ। त्यो चौरहरू जस्तै भनेको यो भूभाग हो, तर कस्तो हुन्छ? यो अग्लो ठाउँमा हुन्छ अनि पुरै के हुन्छ? ठुलो हुन्छ। त्यो विश्वको सबभन्दा ठुलो भनेको र अनि अग्लो भनेको पठार कुन हो? तिब्बतमा रहेको पामिर पठार हो हैन। पामिर पठार जुन छ विश्वको सबभन्दा अग्लो ठाउँमा पनि छ अनि यो ठुलो पनि पठार हो। कस्तो यो समतल भूभाग, तर कुन ठाउँमा?
अग्लो ठाउँमा रहेको भूभागलाई हामी के भन्छौँ? पठार भन्छौँ। पहाडको भनेको माथि तर एकदमै भनेको ठुलो एरिया ओगटेको हैन, त्यस्तो एरियालाई हामी के भन्छौँ? पठार भन्छौँ। ठिक छ। के भनिन्छ त्यसलाई? भन्ज्याङ भनेको पहाड हो, त्यो बाटो हो, रुट हो, त्यसलाई ट्रान्जिट भन्छौँ हामीले, त्यो होइन भन्ज्याङ भनेको। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो चाहिँ कहाँ पर्छ? विश्वको सबभन्दा अग्लो भनेको पठार तिब्बतमा पर्छ, चीनमा है। अब हेर्नुहोस्, यसको औसत आउन, यसको उचाइ औसतमा कति छ? 5000 मिटरको उचाइ रहेछ। 5000 मिटरको उचाइमा के छ? यो पमिरको जुन पठार छ त्यो त्यति उचाइमा छ, त्यति समथर ठाउँ, त्यति अग्लो ठाउँमा छ यो। अनि हेर्नुहोस् है, अनि यो यसले चाहिँ विश्वको लगभग हैन 2 लाख वर्ग किलोमिटर भनेको क्षेत्रफलमा फैलिएको छ। जति नेपालको पुरै क्षेत्रफल छैन त्योभन्दा के छ यो, त्योभन्दा पनि ठुलो छ यो है, त्यति ठुलो छ यो पठार है। 5000 मिटरको उचाइमा पनि छ, जहाँबाट के हुन्छ? बरफ खस्न सुरु हुन्छ, हो कि न? अनि हामी के हुन्छ त्यसलाई के भन्छ? अल्पाइन जलवायु पाइन्छ त्यहाँ। 5000 मिटरभन्दा माथि के पाइन्छ? अल्पाइन भनेको जलवायु पाइन्छ, त्यहाँ बरफ खस्न सुरु हुन्छ। त्यस्तो भनेको ठाउँमा यो छ। विश्वको सबैभन्दा ठुलो भनेको प्रायद्वीप हो। प्रायद्वीप भनेको बुझ्नुहुन्छ? प्रायद्वीप अरब प्रायद्वीप हो, विश्वको सबभन्दा ठुलो प्रायद्वीप। अब सुन्नुहोस् है, प्रायद्वीप भनेको त्यसलाई के भन्छौँ बुझ्नुहुन्छ? त्यसलाई इङ्ग्लिसमा पेनिन्सुला भनिन्छ। पेनिन्सुला इङ्ग्लिसमा के भनिन्छ यसलाई? प्रायद्वीप भनेको पेनिन्सुला भनिन्छ। पेनिन्सुला भनेको प्रायद्वीप हो यो प्रायद्वीप। यो भनेको के हो? प्रायद्वीप भनेको तीन भाग भनेको पानीले ढाकेको, एक भाग भनेको जमिनले ढाकेको भूभागलाई हामी के भन्छौँ? प्रायद्वीप भन्छौँ। ठिक छ। प्रायद्वीप भनेको के हो? अरब प्रायद्वीप है। टाइप गर्दाखेरि मिस्टेक भयो होला, यो प्रायद्वीप हो है, यसरी द्वीप प्रायद्वीप। सुन्नुहोस् है, पेनिन्सुला भनेको कस्तो ठाउँ हो कि तीन भाग भनेको यसको पानीले ढाकेको हुन्छ अनि एक भाग भनेको जमिनले ढाकेको हुन्छ। त्यस्तो भागलाई हामी के भन्छौँ? प्रायद्वीप भन्छौँ अथवा पेनिन्सुला भन्छौँ हामीले। अब चारैतिर भनेको भन, चारैतिर पानीले ढाकेको भूभाग भएको त के हुन्थ्यो? त्यो त टापु हुन्थ्यो। भनेको पुरैतिर भनेको चारैतिरबाट भनेको पानीले ढाकेको, एकतिर भनेको बिचमा के हुन्थ्यो? ठाउँ हुन्थ्यो भने जमिन हुन्थ्यो भने त्यो के हुन्थ्यो? टापु हुन्थ्यो, आइल्यान्ड हुन्थ्यो। तर तीनतिर भनेको पानीले ढाकेको अनि एकतिर मात्रै भनेको जमिनले छोएको झन् भूभागलाई हामी के भन्छौँ? प्रायद्वीप भन्छौँ। अनि यो विश्वको सबभन्दा ठुलो प्रायद्वीप यही हो, अरब प्रायद्वीप, जुन एसियामै पर्छ। हजुर, विश्वमा त थुप्रै छन्। विश्वमा सबभन्दा बढी प्रायद्वीप भनेको युरोपमा छ, त्यही भएर युरोप महादेशलाई प्रायद्वीपको प्रायद्वीप पनि भनिन्छ। ठिक छ। कन्ट्री भन्यो भने विश्वमा सबभन्दा बढी भनेको प्रायद्वीप कुन ठाउँमा छ भने त्यो क्यानाडा हो। ठिक छ, क्यानाडा। अब हेर्नुहोस्, यसको क्षेत्रफल चाहिँ कति छ? 32,50,000 वर्ग किलोमिटर रहेको छ। जुन यो प्रायद्वीप भनेको छ नि अरब प्रायद्वीप, यो विश्वको सबभन्दा ठुलो प्रायद्वीप पनि हो, जसको क्षेत्रफल कति ओगटेको छ यसले? 32 लाख भनेको 50,000, 32,50,000 वर्ग किलोमिटर यसले ओगटेको छ। बहुत ठुलो छ यो है, जुन चाहिँ एसियामै पर्छ। ल अब नेक्स्ट गर्नु त, यहाँसम्म ठिक छ कि केही छ? ल यसलाई हामी पढ्दै जाउँ, यदि केही भयो भने मलाई सोद्धा हुन्छ है। ल, विश्वमा सबभन्दा बढी प्रायद्वीप भनेको युरोप महादेशमा छन्, त्यही भएर युरोपलाई के भन्छौँ हामीले? प्रायद्वीपको प्रायद्वीप पनि भन्छौँ है। कन्ट्री मैले भने कन्ट्री भनेको कुन कन्ट्रीमा पर्छ? यो क्यानाडा हो। हो, विश्वमा सबभन्दा बढी भनेको समुद्रले छोएको भनेको देश भनेको क्यानाडै हो। हो, त्यही क्यानाडै हो। हो, विश्वमा सबभन्दा बढी भनेको भूभाग हो, विश्वमा सबभन्दा बढी भनेको भूभाग हैन, समुद्रले छोएको भूभाग कुन देशको पर्छ? क्यानाडाको पर्छ। हो, विश्वको ठुलो दोस्रो ठुलो देश हो क्यानाडा। ल अब हेर्नुहोस् है, यहाँ अर्को यहाँ विशेषता, अर्को विशेषता पनि हेरौँ त हामीले। विश्वमा सबभन्दा बढी बर्खा हुने ठाउँ भारतको चेरापुन्जी स्थित। हामी चेरापुन्जी भन्छौँ, तर चेरापुन्जीको एउटा के छ, जस्तै सबै भनौँ न, यशोधरा गाउँपालिका भन्छौँ हामीले। कपिलवस्तु जिल्लाको फर इक्जाम्पल भनौँ न एउटा हो, जस्तै कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका भनिदियो, यशोधरा गाउँपालिका पनि ठुलो छ नि, हो, त्यो भित्र कुनै ठाउँ पर्छ होला, कुनै ठाउँ हो कि न? अब तितिर्खा पर्छ कि त्यो रजवापुर पर्छ कि तपाईँको होइन यो लोहरौली पर्छ कि कहाँ पर्छ, हो कि न? त्यो कुनै ठाउँ हो कि न? त्यस्तै तपाईँको सुन्नुहोस् है, विश्वमा सबभन्दा बढी बर्खा हुने ठाउँ भारतको मेघालय राज्यको, भारतको मेघालय राज्यको चेरापुन्जी जुन भन्ने ठाउँ छ, त्यही क्षेत्रको एउटा के छ ठाउँ छ, त्यसको नाम के हो? हो मासिनराम हो। के नाम हो? मासिनराम भनेको जुन ठाउँ छ त्यहाँ विश्वमा सबैभन्दा बढी बर्खा हुन्छ, पानी पर्छ। कति हुन्छ औसतमा बर्खा है? यहाँ वार्षिक रूपमा कति हुन्छ सरदर भनेको 11,405 मिलिमिटरसम्म बर्खा हुन्छ, यति धेरै पानी पर्छ। हाम्रो एरियामा तपाईँको 200-300 भनेको बर्खा होइन मिलिमिटर भनेको बर्खा हुनलाई के हुन्छ, त्यहाँ लगभग लगभग 12 महिना पर्छ हो, त्यसरी छ त्यो ठाउँ है। हजारमा छ। हाम्रो तपाईँको देशमा के हुन्छ बढीमा तपाईँको 300 भनेको मिलिमिटर हुन्छ बढीमा हैन तराईमा। यहाँ कति पुग्छ? हजारमा पुग्छ, 11,405 मिलिमिटर बर्खा हुन्छ। हाम्रो चाहिँ भनेको यहाँ तराईमा अलिक बढी पर्छ, तराईमा लगभग लगभग 250 मिलिमिटरसम्म त्यो पर्छ हो एभरेजमा हो। अरू घट्दै जान्छ, पाहाडतिर गर्दा चाहिँ घट्दै जान्छ। हजारमा छ, 11,000मा छ, हजारमा होइन 11,000मा छ। अब सुन्नुहोस् है, अब हेर्नुहोस् विश्वमा सबैभन्दा अर्को एरिया सुन्नुहोस् है, अर्को विशेषता एसिया महादेशको विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ कहाँ पर्छ यो? विश्वको सबभन्दा कम पानी पर्ने ठाउँ भनेको थार मरुभूमि। जो थार मरुभूमि छ नि, थार मरुभूमि भनेको दुईटा देशमा फैलिएको छ, एउटा भारत र पाकिस्तानमा, तर यसको धेरै भूभाग भनेको भारतमा छ। अनि यो थार मरुभूमिको अर्को पनि नाम छ, यसको अर्को नाम के होला? थार मरुभूमिको अर्को नाम के होला?
यहाँको मान्छे बढी कालो हुन्छ।
राजस्थान त राज हो, राजस्थान पन्जाबमा पर्छ, तर यसको अर्को नाम के होला थाहा छ? थार मरुभूमिको अर्को नाम कसले भन्नुहुन्छ?
यहाँको मान्छे बढी कालो।
यसको नाम अर्को नाम के हो? The Indian desert पनि भन्छ यसलाई हामीले। हो, the Indian desert भनेर कुन मरुभूमिलाई चिनिन्छ? त्यही थार मरुभूमिलाई। अनि विश्वको सबैभन्दा के हो यो? कम भनेको पानी पर्ने त्यो मरुभूमि हो। हो थारमा, यहाँ भनेको पानी बहुत कम पर्छ हो, ठिक छ। अनि त्यसपछि के छ यहाँ? गोबी मरुभूमि। गोबी मरुभूमि यस्तो छ, गर्मीमा एकदम गर्मी हुने, चिसोमा एकदमै चिसो हुने, अनौठो छ यो। गोबी मरुभूमि कस्तो छ यो? चिसोमा एकदमै चिसो हुने, गर्मीमा गर्मी पनि हुने, ठिक छ। अनि गोबी मरुभूमि भनेको एसियाको सबभन्दा ठुलो हो। गोबी मरुभूमि भनेको एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि हो फेरि, ठिक छ। यो नभएर थार मरुभूमि होइन, एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि कुन हो? गोबी हो, जुन चीन र मङ्गोलियामा छ। कहाँ फैलिएको छ? चीन र मङ्गोलिया महादेश भनेको मङ्गोलिया देशमा फैलिएको छ। गोबी मरुभूमि चीन र मङ्गोलिया देशमा फैलिएको छ, जुन एसियाको सबभन्दा ठुलो मरुभूमि हो। गोबी। भारतको त के हो? थार हो यो, हैन। जुन थार मरुभूमि छ यो सार्कको सबभन्दा ठुलो हो। सार्कमा कतिवटा देशहरू छन्? 8वटा। त्यो 8वटा देशको सबभन्दा ठुलो मरुभूमि कुन हो? त्यही हो, थार हो, थार हो, थार हो, ठिक छ। तर एसियाको फेरि के हो? गोबी हो। त्यसलाई यसको ख्याल गर्नु होला, कहिले काहीँ दिइरहेको छ यो। भन्नुहोस् केही छ? त मैले त्यही त भने एसियाको सबभन्दा ठुलो यो दुईटा देशमा फैलिएको छ, चीन र मङ्गोलियामा। धेरै भाग भनेको चीनमा छ, थोरै भाग मङ्गोलियामा छ। ल अब हेर्नुहोस् अर्को, विश्वको सबैभन्दा गहिरो गल्छी, हैन। गल्छी भनेको के? क्यानियन त्यसले भन्छौँ, क्यानियन भन्छौँ है। क्यानियन भनेको गल्छी भनेको नदीले जुन के हुन्छ हैन, बगेर त बनाएको हुन्छ खोला जस्तै, हैन। विश्वको सबभन्दा गहिरो गल्छी भनेको अन्ध गल्छी, जुन काली गण्डकी नदीले बनाएको छ, यसको नाम के हो? अन्ध गल्छी अथवा घाँटी। नेपालको काली गण्डकी जुन नदी छ यसले बनाएको छ है। यो कति गहिराई छ यसको, हैन? 6967 मिटरको गहिराई छ यो। गहिराई पनि सोध्न सक्छ होला, किनकि नेपालसँग सम्बन्धित छ यो, त्यसले गर्दा भनेको हैन हालसम्म सोधेको छैन, तैपनि यसो जानकारीको लागि राखौँ न, हैन। हालसम्म सोधेको छैन, तैपनि यसो अब नेपालको भूगोलसँग सम्बन्धित छ भने जानकारी हुनु पर्यो नि, जान्नु पर्यो। अब हेर्नुहोस् है, विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका, जुन कहाँ पर्छ यो? नेपालमै पर्छ। अरुण उपत्यका कहाँ पर्छ? नेपालमै पर्छ यो। सङ्खुवासभा भन्ने जिल्लामा पर्छ, धनकुटाको साइडमा है। यो चाहिँ कति छ यसको भनेको गहिराई? विश्वको सबैभन्दा होचो उपत्यका, उपत्यका बुझ्नुहुन्छ? भ्याली हो, भ्याली भनेको जहाँ मान्छेहरू बस्छन्, जहाँ मान्छेहरू बस्छन्। पहाडबाट हेऱ्यो भने त्यो के देखिन्छ? एकदमै तल देखिन्छ। त्यसको उचाइ के छ यो कति भनेको गहिराइमा छ? 8391 मिटरको गहिराइमा छ यो, हैन? विश्वकै यो सबैभन्दा गहिरो हो उपत्यका हो, होचो उपत्यका। यसको नाम के हो? अरुण उपत्यका। हजुर, गहिरो भनेको यस्तै अब हामीले यहाँ उभ्यो भने यहाँबाट हेर्दाखेरि भनेको तल हेरिन्छ नि, तल कुनै ठाउँ। उपत्यका भनेको समतल भूभाग, पहाडबाट हेर्दाखेरि तल जुन हुन्छ त्यो के हुन्छ? त्यहाँ मानव बासोबास हुन्छ, समतल भूभाग हुन्छ, त्यसलाई हामी के भन्छौँ? उपत्यका भन्छौँ। चारैतिर भनेको पहाडले ढाकेको पनि हुन्छ। हो, पहाडको बिचको भागको जुन हुन्छ समतल भाग, त्यसलाई उपत्यका भन्छौँ, भ्याली भन्छौँ। ल अब हेर्नुहोस्, विश्वकै सबैभन्दा लामो पर्खाल चीनको ग्रेट वाल अफ चाइना जुन भन्छौँ नि हामीले, विश्वको एउटा मात्र भनेको यस्तो चिज जुन चाहिँ चन्द्रमाबाट हेर्दाखेरि मात्र देखिन्छ, त्यो के हो? ग्रेट वाल अफ चाइना
सबभन्दा बढी चरा।
हो, अरुण उपत्यका नै हो। हो, नेपालमा सबभन्दा बढी भनेको चरा पाइने भनेको उपत्यका भनेको यही अरुण उपत्यका हो। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, जुन यो विश्वको सबभन्दा लामो पर्खाल छ नि, यसको लम्बाइ कति छ? 6200 माइल। 6200, नो सरी, 6200 भनेको माइल हो यो, किलोमिटर होइन, माइल हो यो। यो विश्वको सबभन्दा के हो? लामो पर्खाल हो। अहिले दोस्रो विश्वको सबभन्दा लामो पर्खाल भनेको भारतमा पर्छ, भारतको राजस्थानमा छ, ठिक छ, भारतको राजस्थानमा चाहिँ जयपुरतिर छ। अब अर्को हेर्नुहोस्, त्यसको लगभग 16 किलोमिटर जति छ, अनि त हजारमा छ यो। विश्वको सबैभन्दा लामो मानव निर्मित नहर the great होइन, the grand canal भन्छौँ हामीले, मान्छेले बनाएका। हालसालै यसलाई भनेको अहिले धेरै दिन भएको छैन यो, बढीमा तपाईँको लगभग 10-12 साल भयो होला यसलाई बनाउँदाखेरि। त्यो चिनले बनाएको छ, बेजिङदेखि लिएर चिनको बेजिङमा छ यो, यही हो, यही नहर हो, यही यो यसको नाम नहर राखेको छ। यसको लम्बाइ कति छ थाहा छ? 1400 किलोमिटर छ। यसको नाम नहर हो, तर नेपालको नदीभन्दा पनि लामो छ, हैन? हो, यसको नाम के हो? The grand canal हो। यो के हो तपाईँको? हजुर भन्नुहोस्, ग्रान्ड क्यानल हो। त्यस्तो बच्चा हो यसको, हैन? यसको बच्चा हो। हेर्दाखेरि त्यो सानो देखाएको छ, यसमा स्टिमर चल्छ, यसमा स्टिमर चल्छ ठुल्ठुलो मान्छे तपाईँको होइन बसमा जाँदैनन्, त्यो स्टिमर बसेर जान्छन् होइन, एक सहरबाट अर्को सहरमा। यस्तो यति ठुलो छ, 1400 किलोमिटर के छ यसको लम्बाइ, 1400 किलोमिटर। अब यो नेपालको जुन क्षेत्रफल छ 885 किलो वर्ग के छ यो किलोमिटर छ। अब 885 के छ यो तपाईँको पुरै पूर्व र पश्चिमको लम्बाइ छ नेपालको। तर जुन यो क्यानल तपाईँको छ त्यो कति छ? 1400 किलोमिटर छ। त्यो धेरै छ कि छैन? त्यसको डबल छ लगभग। त्यही त, कहाँको एरिया घुमाएछ नि, यस्तो लामो छ, एक सहरदेखि अर्को सहरसम्म फैलिएछ होला। हो, विश्वको हो यो, विश्वको। चाइना भनेको विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको देश। उन्सी त्यसलाई के छ अमेरिकापछि त्यही हिरो हो अहिले। ल अब नेक्स्ट गरौँ त। पहिला जापान ओपान थिए, फ्रान्स थिए, त फ्रान्स छैन, जापानलाई उसले पछाडि पारिदियो, बहुत पछाडि पारिदियो चिनले। हजुर हो, ग्रान्ड क्यानल विश्वको सबभन्दा लामो भनेको मानव निर्मित नहर भनेको यही हो। हो, 1400 किलोमिटर जति छ। अब हेर्नुहोस् है, विश्वमा पहिला तपाईँको हामी होइन पुरानो बुक पढ्नुहुन्छ भने त्यो पनामा क्यानल लेख्यो होला। पनामा विश्वको सबैभन्दा लामो भनेको मानव निर्मित भनेको नहर कुन थियो? पनामा नहर पढ्नुहुन्छ, जसले के गर्छ उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउँछ। तर हाल सालै भनेको यो चिनले यस्तो रेकर्ड बनाएको हो, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चिनले बनाएको हो। के गरेर 1400 किलोमिटर लम्बाइ भएको उसले भनेको नारे खनिदियो। त्यसरी यसैलाई मान्ने, यसैलाई यही छ। त्यसलाई पनामालाई होइन, त्यो त भइसक्यो, त्यो कम थियो, ए त्यो आउँदैन, यो दिन्छ नै, त्यो आउँदैन। अप्सनमा देला, तर अप्सनमा आयो भने यो पनि दिन्छ, यही लगाउने हामी आयो भने। विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो हैन, तत्पश्चात चीनमा रहेको छ। 1 अरब लगभग 45 करोड जति भारतमा छ, अनि 1 अरब 40 करोड जति चीनमा छ। हो कि न? भारतले भनेको के छ, रेसमा अगाडि बढिरहेछ कम्पिटिसनमा, जनसङ्ख्यामा हो। रुसमा बहुत कम छ, युरोपमा त के छ पुरै जनसङ्ख्या बहुत कम छ, किनकि त्यहाँका मान्छे के छन्, शिक्षित बढी छन्।
हो, 1,70,76,000 वर्ग किलोमिटर एरिया रुसको, 1,70,76,000 वर्ग किलोमिटर एरिया छ रुसको, यति ठुलो छ, तर जनसङ्ख्या भनेको बहुत कम छ। कति छ तपाईँ? अमेरिकाभन्दा पनि कम छ। हो, अमेरिकाभन्दा पनि कम छ। अमेरिका विश्वको तेस्रो भनेको जनसङ्ख्यामा ठुलो देश हो चीनपछि। हो, अब हेर्नुहोस्, विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको अनुसार टोकियो हो, जुन चाहिँ जापानको राजधानी हो। हामीलाई मुम्बईलाई बुझ्छौँ, दिल्लीलाई बुझ्छौँ, तर टोकियोमा जनसङ्ख्या बहुत धेरै छ, जापानको जुन के हो राजधानी हो। अब हेर्नुहोस् है, एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर कुन हो? लाल सागर। अनि अघि नै मैले अघि नै भने कि एसिया र अफ्रिकाको बिचमा भनेको रहेको जुन के छ, जुन नहर छ हैन, त्यसको नाम के, सागरको नाम के हो? लाल सागर। कहिलेकाहीँ तपाईँ इक्जाममा सोधेछ कि एसिया र अफ्रिकालाई कुन सागरले छुट्याएको छ? त्यो लाल सागर हैन। यसको के नाम हो? रेड सी हो नाम, त्यो लाल सागर हो। हो, यो भनेको इम्पोर्टेन्ट छ, आएछ इक्जाममा धेरै पटक। अर्को हेर्नुहोस्, एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर बेरिङ सागर हो है। अब हेर्नुहोस् है, एसिया र उत्तर अमेरिकालाई कुन कुराले छुट्याएको छ? यसै सोध्छ इक्जाममा। एसिया र उत्तर अमेरिका महादेशलाई कुन कुराले छुट्याएको छ? अप्सनमा दिन्छ यसरी, बेरिङ सागर, लाल सागर, यसरी तपाईँको अप्सनमा दिन्छ। अब के हो? एसिया र उत्तर अमेरिकालाई बेरिङ सागरले छुट्याएको छ, एउटा सागर हो बेरिङ सागर। अनि एसिया र अफ्रिकालाई लाल सागरले छुट्याएको छ हैन। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, भौगर्भिक भनेको भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेको के हो? यो पनि सोधेछ यो कहिलेकाहीँ। भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश कुन हो? एसिया महादेश हो। अब भौगर्भिक रूपमा सबैभन्दा पुरानो भनेको महादेश कुन हो सोध्यो भने त्यो अफ्रिका हो। अफ्रिका महादेशलाई के गरिएछ? सबभन्दा पहिला पत्ता लगाइएको अफ्रिकालाई, अनि एसियाहरूलाई भनेको अलि त्यो पछि पत्ता लागेको हो। हेर्नुहोस् है, अब हेर्नुहोस्, भौगर्भिक रूपमा यसै सोध्छ, यो क्वेसन सोधेछ, यो दिन्छ सेम। भौगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश कुन हो? देखाएका मध्ये कुन हो? एसिया, अफ्रिका, उत्तर अमेरिका, अन्टार्क्टिका यसरी दिन्छ। त्यो त तपाईँ क्षेत्रफलमा छ, त्यो क्षेत्रफलमा छ, त्यसले गर्दा भनेको त्यो के ठुलो भयो। तर पत्ता लगाउने बेलामा भनेको के गरियो, यसलाई के गरियो लास्टमा त सबभन्दा लास्टमा भनेको के गरियो? त्यसलाई अन्टार्क्टिकालाई पत्ता लगाइयो, अन्टार्क्टिकालाई। तर यसलाई भनेको के गरिएछ? यसलाई पनि भनेको पछि नै पत्ता लगाइएछ। तर अन्टार्क्टिका त मान्छे नै बस्दैनन्, त्यसले गर्दा यसलाई मानिन्छ। ठिक छ, अन्टार्क्टिका के छ? मानवविहीन भनेको त्यो के हो? महादेश हो। अब हेर्नुहोस् अर्को, यसलाई ख्याल गर्नु होला। भन्यो भने त्यति बेला हामी भनेको अफ्रिकालाई मान्छौँ। अनि अफ्रिका भनेको कस्तो महादेश हो? त्यहाँ नयाँ र पुरानो भनेको सबै प्रकारको संस्कृति पाइने महादेश हो। नयाँ र पुराना भनेको सबै प्रकारको हैन धर्म संस्कृति पाइने महादेश कुन हो? अफ्रिका हो। हो, ठिक छ। अस्ट्रेलिया त जुन के छ, जुन एसिया छ त्यसले नयाँ छ, तर अफ्रिकामा के छ? पुरानो परम्परादेखि लिएर नयाँ परम्परासम्म भनेको पुरै भनेको पाइने महादेश कुन हो? अफ्रिका हो। अब अर्को हेर्नुहोस्, एसिया हैन, एसियाको सबभन्दा ठुलो देश भनेको चीन हो हैन। एसियाको सबभन्दा ठुलो देश कुन हो? चीन हो, जसको क्षेत्रफल कति छ? 95,72,900 भनेको वर्ग किलोमिटर, जुन चाहिँ अमेरिकाभन्दा सानो छ। ठिक छ, अमेरिकाभन्दा सानो छ चीन। एसियाको सबभन्दा ठुलो देश यही हो। अनि सबभन्दा सानो देश भनेको के हो? मालदिप्स, 298 वर्ग किलोमिटर। ठिक छ, यो कुरालाई पनि सबले ख्याल गर्नु होला। एसियाको ठुलो देश भनेको चीन, सानो देश भनेको मालदिप्स। ठिक छ, अनि मालदिप्सको हामीले एरिया पनि यसो याद राखौँ न, चीनको नराख्दा पनि हुन्छ, तर मालदिप्सको कति हो? 298 वर्ग किलोमिटर भनेको यसको क्षेत्रफल छ। त्यसलाई हामी यसो ख्याल गर्नु है, किनकि तपाईँ शिक्षकमा होइन, शिक्षक सेवा आयोगमा यसो तपाईँ सेम क्वेसन दिन्छ यस्तै एक लाइनको। शान्ति सुन्नुहोस् है, शान्ति उपत्यका भनेको भारतको केरलामा पर्छ। यो क्वेसन चाहिँ गत वर्ष दिएको थियो, गत वर्ष चाहिँ खरिदारमा दिएको थियो। गत वर्ष खरिदार कोही दिनुभएको थियो? गत वर्ष खरिदार कोही दिनुभएको थियो? खरिदारको इक्जाम दिनुभएको छैन। गत वर्ष खरिदारमा दिएको थियो यो क्वेसन। शान्ति उपत्यका भनेको देहाका मध्ये कुन ठाउँमा पर्छ? अर्घाखाँची हैन, फेरि तपाईँको यस्तो नवलपरासी, फेरि तपाईँको स्याङ्जा, फेरि तपाईँको यस्तो भारत हैन, यस्तो तपाईँको अप्सनमा दिएको थियो। जसले भनेको पढेको छ उसले त लगाउँछ कि भारतमै पर्छ यो शान्ति उपत्यका हैन। सुन्नुहोस् है, शान्ति बगैँचा सोध्यो भने शान्ति बगैँचा भनेको कहाँ पर्छ? अर्घाखाँचीमा पर्छ। सुन्नुहोस् है ध्यान दिएर। शान्ति बगैँचा सोध्यो भने अर्घाखाँचीमा पर्छ। शान्ति उपत्यका सोध्यो भने त्यो भारतमा पर्छ, भारतको केरलामा। त्यो क्वेसन सोधेछ तपाईँको धेरै पटक। शान्ति बगैँचा सोध्यो भने अर्घाखाँची जिल्लामा, ठिक। अनि शान्ति भने उपत्यका सोध्यो भने त्यो भारतको केरला राज्यमा पर्छ। हो, शान्ति बगैँचा चाहिँ भनेको नेपालको अर्घाखाँची जिल्लामा पर्छ। अब हेर्नुहोस्, एसिया महादेशका भूपरिवेष्टित भनेको मुलुकहरू हैन कतिवटा छन् यहाँ? 12वटा छन्, ठिक छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 12वटा हैन। के के हुन्? सबभन्दा ठुलो चाहिँ भनेको के हो? सबभन्दा ठुलो भनेको कुन होला? एसिया महादेशको हो कजाकिस्तान भनेको सबभन्दा ठुलो हो। सबभन्दा सानो कुन होला? कसले भन्न सक्नुहुन्छ? एसिया महादेशको सबभन्दा ठुलो भनेको भूपरिवेष्टित राष्ट्र भनेको कजाकस्तान हो। यो मात्र एसियाको होइन, विश्वको सबभन्दा ठुलो हो। एसियाको त हो नै, विश्वको सबभन्दा ठुलो के हो? यो ल्यान्डलक कन्ट्री हो। अनि सबभन्दा सानो भनेको भूपरिवेष्टित राष्ट्र कुन हो यो मध्ये? कुन होला? आर्मेनिया हो। हो, भुटान त हामी लगाइदिन्छौँ तर भुटान होइन, यो आर्मेनिया हो, ठिक छ।
भूटान त देश हो।
आर्मेनिया पनि देशै हो, ठिक छ। एसिया महादेशको सबभन्दा ठुलो भनेको भूपरिवेष्टित राष्ट्र भनेको कजाकस्तान हो। अनि सबभन्दा सानो भनेको भूपरिवेष्टित राष्ट्र कुन हो? आर्मेनिया हो। अब अर्को यसको आर्मेनियाको विशेषता है, विश्वमा सबैभन्दा बढी भनेको हैन भूकम्पको जोखिममा रहेको देश कुन हो? विश्वमा सबैभन्दा बढी भनेको भूकम्पको जोखिममा रहेको देश कुन हो? आर्मेनिया हो, जापान होइन।
जापान सबभन्दा बढी आउने।
सबभन्दा बढी आउने हो। भेरी गुड हैन। विश्वको यो कजाकस्तान विश्वको सबभन्दा ठुलो के हो? भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो, अनि एसियाको पनि हो। विश्वको भएपछि त एसियाको भइहाल्यो हैन, एसियामा पर्छ यो। अनि एसियाको सबभन्दा सानो भनेको भूपरिवेष्टित राष्ट्र कुन हो? आर्मेनिया हो है। विश्वको पनि तपाईँको यही हो कजाकस्तान। विश्वको सानो भनेको विश्वको अफ्रिकामा पर्छ है, लेक असाल जिबुटी भन्ने।
आर्मेनी।
विश्वको सबभन्दा सानो भनेको भूपरिवेष्टित राष्ट्र भनेको भेटिकन सिटी, ठिक छ। विश्वको सबभन्दा सानो भनेको भूपरिवेष्टित राष्ट्र कुन हो? भेटिकन